यस्तो बाटोमा पनि अनि छोडेर
सुड्डेले कुदाए कुदाउन चाहिँ
बाटो चाहिँ नि कस्तो खतम रहेछ नि, तलसम्म त राम्रो
तर गाडीलाई पनि हुने हिसाबले कुद्नुपर्छ क्या।
हो।
गाडीले नै अब गाह्रो हुने गरी कुदाएर त भएन।
हामी चाहिँ माथि आइपुग्यौँ होइन, बाटो चाहिँ एकदम खत्तम। अनि त्यहाँ माथि आएर चाहिँ एउटा दामी खाजा खाँदैछ, त्यहाँ चाहिँ अब खाजासाजा खान्छौँ होइन। अनि माथि टप फ्लोरबाट चाहिँ यहाँको देखिएको नजारा चाहिँ बब्बालै छ होइन त, कस्तो दामी हो नि त।
लोक यता हेलो।
यता दिदी बिहोस बिहोस हुनुहुन्छ, भर्खर होस आउँदैछ।
बिहोस बिहोस।
हेलो कान्छा, के छ हालखबर? सब ठिक छ नि? ऋण छैन नि 1-2 लाख? ठिक छ। रिना दिदीको के छ?
हजुर मेरो एकदम ठिक छ, पर्छ त्यो त।
ठिक हुनु नि पर्छ।
आज चाहिँ यता देखाएको छु, चोक्रो खान गएको बुढी झोलमा डुबी मरे भइरहेछ है। आज चाहिँ कहाँ गएको लौकाको जस्तो झर्ना भनेर गएको झर्ना देखाइदिएन।
अब रानी झर्ना अरे, के झर्ना हो? कस्तो कस्तो झर्ना देखाउने बाटोमा भनिदिनु।
ए राम्रो बाटोमा त कस्तो कस्तो झर्ना, अब सानो सानो झर्नादेखि सुरु भएर एकैचोटि लौकाको जस्तो अर्को झर्ना भनेर भनेको देखेको।
होइन, नाकको यस्तोपट्टि झर्ना भन्दै
दुईवटा सिँगान यस्तो झर्दै गरेको के नाकको दुलो जस्तो झर्ना पनि देख्यो दुई।
यता हुनुहुन्छ पूर्णिमा राई, कस्तो भइरहेछ आजको यात्रा तपाईँलाई?
रमाइलो।
यो यसो गर्नु
के गर्ने दिदी, अब कता जाने?
यसलाई चाहिँ फेरि मोबाइल बिग्रेको मान्छेलाई फोटो खिच्नु नै हतार छ।
होइन, मैले यसको भ्यू बनाएको।
ल कलान्डा यो चाहिँ यो मिलन दाइलाई ल्याइदिएको है मैले। दाजुलाई हस्तान्तरण।
हस्तान्तरण हो। ल ल सटपट टिपौँ है।
लु ल्याउ त सबैजनाले।
हामी चाहिँ खासमा चाहिँ लौकी झरना भनेर हिँडेको, तर लौकी झरना चाहिँ गाडी चाहिँ बाटो यस्तो खराब छ होइन, हेरौँ न। नजाने भएर चाहिँ होइन हामी चाहिँ अब यो कुन अरे फुङफुङ झरना होइन, फुङफुङ झरना जाँदैछौँ। अब यहाँबाट चाहिँ लगभग 1 घन्टा त्यो खै के चोकमा पुगिन्छ अरे 1 घन्टामा, त्यहाँबाट फेरि 1 घन्टा लाग्छ कि आधी घन्टा लाग्छ भनिदिन्थ्यो। Let's see.
Finally हामी फुङफुङ झर्ना जाने बाटो आइपुग्यौँ। के लेखेको छ?
यहाँबाट फुङफुङ झरना जाने बाटो चाहिँ यहाँबाट तलतिर रहेछ है।
लु लु, हिँड हिँड, ढिलो हिँड्ने मान्छेहरू।
तेरो चाहिँ के भएको थियो?
म लडेको नि।
लडेको
म्याकुरी प्याताकुली हिँड्नु जान्दैनस्?
कस्तो मजाले ब्ल्यात्त निन्द्राको सुरमा हिँडेपछि
तर यो चाहिँ दर्रो रहेछ हौ जुत्ता, कहीँ पनि ठ्याक्कै अरिन्छ, ठ्याक्कै ठ्याक्कै।
हामी बिहान 5 बजीदेखि हिँडेको, अहिले कति बजिसक्यो? फेरि जतिसुकै बजोस्। बल्ल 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 फुङफुङ झर्ना जाने ओह्रालो बाटो भेटियो। खासमा हिँडेको हामी लौके झर्ना, तर बिच बाटोमा प्लान चेन्ज भएर फुङफुङ झर्ना। अघिसम्म चाहिँ म अगाडि थिएँ, अलि छिटो हिँड्नेको भिडमा अगाडि अगुवा भएर अहिले चाहिँ म सबैभन्दा लास्टमा छु, सबैभन्दा पछुवाको भिडमा, जसमा चाहिँ हुनुहुन्छ हाम्रो माइली दिदी, अर्को हुनुहुन्छ रिना दिदी।
ओह मरे गलेको। Hi hello.
गाह्रो चाहिँ फेरि हाम्रो दाइलाई छ क्या, दुईजनालाई लिएर आउनु पर्यो है, हिँड्नु नसक्नेहरूलाई कम त
सर्टकट छ नि
कसलाई?
गाह्रो छ हाम्रो दाइलाई छोडेर जाऊँ पनि कहाँ जाऊँ, हराइजाला भन्ने।
त्यही त। यसै पट्टा सट्टा पनि लिएन होइन, माथिको घाँटी।
एउटा दोकान अलि ठुलो दोकान देख्ने नहुने, पछि गएको पछि गएकै दुई बहिनी। अहिले त ओह्रालै ओह्रालो मजा छ। अहिले भरे उकालो आउँदाखेरि बाउको बिहे देखिन्छ तिन नेत्र। के हो जापानिज? यता हेर त, यो केटी जापानिज अरे, हेर यहाँ सबैले भनेको।
नगर्ने दिदी, होइन, सुन्नु, त्यहाँ के दिदी, म सिन्केन्टो खेल्ने ठाउँमा,
निचोरेर निचोरेर गु निकालिदिन्छु।
एउटा अङ्कल हुनुहुन्छ, त्यो अङ्कलले अनि मलाई जापानिज भन्नुहुन्छ।
कस्तो लागिरहेछ?
अनि यो हिजो भनिराख्नु भएको थियो कि मलाई भनेको भने
नसोध्नु न, यहाँ भरे चाहिँ आउँदाखेरि कसरी आउने गाउँ गाउँ त गाडी घरैसम्म पुग्छ भने किन नजाने?
अब गाउँ जाने कि नजाने त? कसले भन्नु यसरी नै हिँड्नुपर्छ।
जाने।
ए घरैसम्म पुग्दैन, म तल गाउँ लादिनँ, जाउ त।
अबि अबि होइन, ल ल ल ल, जाने जाने पुग्छ।
कोही कता गयो त? दुईपल्ट ड्याङ लड्दा कस्तो फिल भइरहेछ हजुरलाई? दुई शब्द बोलिदिनुहोस्। दुईपल्ट ड्याङ लड्दाखेरि कस्तो भयो? मजा आयो?
मजा आइरहेको छ नि, मजा आएर
लाजले कोही बोल्न मानेन।
हामी भन्दाखेरि ए आउँदैछ
माथि बोल्ने बोल्नेहरूको माथि ल।
तिनीहरू बोल्नेहरूको मैले खिचिसकेको। मिलन दाईलाई गाह्रो छ, हाम्रो मिलन दाईलाई गाह्रो छ, दुईजना हिँड्नु नसक्नेलाई लिएर आउनु परेको छ।
मलाई यसो साँच्चै के
जहाँ दोकान देख्यो त्यहीँ छिर्छ दुई बहिनी, दोकान त देख्नै हुँदैन। बरु झर्ना सानो होस् तर त्यहाँ होस्, हाम्रो आजको मूल मन्त्र भनेकै झर्ना बरु सानो होस् तर दोकान चाहिँ हुनु पर्यो त्यहाँ।
तपाईँ सिरु दिदी, तपाईँ दुई भल्टामा कसरी लड्नुभयो?
दुई पल्ट होइन,
होइन डेमो भातल्याक गरेको त हेर्दा त मान्छे त यस्तो भइरहेको।
होइन म के सोचेर हिँडिरहेको थिएँ थाहा पनि थिएन क्या। अनि यस्तो देखेको त फिलिप्पै चिप्ले क्या।
गर्मी है गर्मी। सो गाइज अब चाहिँ मलाई अरूलाई चाहिँ थाहा छैन, मलाई चाहिँ भोकले रिङ्गटा लाग्न थालिसक्यो। अब चाहिँ म एक्लै भएँ हिँड्ने, अब गीत गाउँदै हिँड्ने हो। सक्ने जति अगाडि गइसकेँ, नसक्ने जति पछाडि छन्, म बिच धारमा छु। भोक लाग्यो भोक लाग्यो। अब चाहिँ म पनि जहाँ दोकान भेट्छु त्यहीँ छिरेर खाजा खान्छु। हिम्मत हारी नहालौँ न,
अलिकति गएर
झुका जस्तो लाग्यो।
चिप्लिन्छ है, चिप्लिन्छ है।
अब
अबे चिप्लो छ त बाटो त।
गाउँघरको बाटो यस्तै हो। आङ है दिदी।
खैको नि हौ यो दिदी त खतरा पो थियो त।
ए छोड्नु न, म लड्छु यार।
लट्ठी भेटिहाल्नु भयो। कस्तो हो नि त। होइन ल यसो खुट्टाले चाहिँ अल्झाइदियो हो, अरू केही होइन।
तर यहीँ रोडमा चाहिँ पुगिन्छ अरे।
अलिकति त्यहाँ फेरि नछोडिदिनु है, उहाँ आउने हुन्छ। आउँदैछ है आउँदैछ दिदी भन्ने खुट्टाले अल्झाइदिनु।
ए लड्छ हौ जान्छ। ओहो बिस्तारै
कुद्दा त हुन्छ होला हौ, त्यति चिप्लिँदैन होला नि।
कुद्न त कुद, यो बाटो त मान्छे नै हिँड्दैन क्या र, सर्टकट बाटो भन्यो तिमीहरूलाई अङ्कलले।
अङ्कल जस्तो पनि हुँदैन, म एकछिन कि तर अङ्कल भन्नु होइन, घुम्तीको आउँछ अनि त्यहाँदेखि रोड आउँछ भन्दै
यो मकैबारी पनि
काम।
के को उफ्रिन्छु बिस्तारै, अनि छोरालाई समेत लडाउलास्।
लडाउँदिनँ, उफ्रिन्छु है। समाउन अलिक तल आउनु है। हजुर सक्नुहुन्छ, आउनु।
What is this? Yes
कुन ठाउँमा अरे?
हजुर सर्टकट बाटो देखाइदिएको अरे। ल है बिस्तारी, आमामामामामा भिरै भिर, बिस्तारी जाऊ है। रिता राई त जसरी पनि जान्छ। मै हितकारी मायालाई बोलाउँदै। यो त भूतको फिल्म सुटिङ गर्नु हिँडे जस्तो भयो नि। ठिक। यता छिर है यता। ओए फेरि लड्यो कि क्या हो? यता छिरौँ है, यहाँ सर्टकट हो, राम्रो छ बाटो, खेतै खेतको बाटो। आङ हो आङ। बाटो चिप्लो बाटो चिप्लो। गाँठे तिनजना चाहिँ रहेछ। ल म यता हिँडेँ। धानबारी धानबारी।
सब उडिसक्यो। ओहो, पानी पर्ने रहेछ, कमिलाहरू घर जाँदैछ। अब चाहिँ भने हामी हाम्रो डेस्टिनेसनमा पुग्न लागेका छौँ। ओ बाटो त बुङ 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 उफ्रिँदै झर्ने हो। भित्ता घिस्रिँदै आउँदैछ माथि। ओ बिस्तारै जान्छ, लड्छ। ला लड्यो गर्दै हाँस्छ फेरि, लड्छ है बिस्तारै हिँड। अँ त्यस्तै हो बहिनी। खै हाम्रो अरू मान्छे त नाम निशानै छैन।
यो चिलाएर अनि मर्नु आँटिसक्यो चिलाएर, हेर्नु है।
नकना नकना कनाउनु हुँदैन, नकनाइ नकनाइ।
कतिखेर झर्ना पुग्नु मम्मी?
ओइ फाइनली हामी फुङफुङे झर्ना आइपुग्यो। खोइ झर्ना, खोइ आइ त पुग्यो भने खोइ झर्ना खान्छ, झर्नै देखिँदैन त, रातो टिन लगाएको घर मात्रै देखियो। यही हो झर्ना। कताबाट? यहाँबाट। पहिले के खाएर जाउँ है, एकदम भोक लाग्यो। अब झर्ना चाहिँ फाइनली अब यहाँबाट तल झर्नुपर्ने रहेछ। के खाएर जानुपर्छ हौ भाइ?
त्यतै जोतेर आएको भए।
के अरे कति छ अरे दाइ?
10 मिनट।
ए यत्रो त गएर आइयो, 10 मिनट केही नै मुला।
के हिँडेर आउनु भयो माथिबाटै?
हिँडेर आएको हामी माथिबाट पनि आइपुग्यो।
कहाँ हो कहाँ जाठो ठाउँको नाम पनि?
बजार चिनेर उतैबाट हिँडेर आएको।
बाटो चिन्नु भएन होला नि,
अँ नचिनेर हो दाजु।
नत्र आधी घन्टामा आइपुग्छ।
के भन्नुहुन्छ हौ?
हो।
यहाँ आधी घन्टामा
सबैले बाटोमा भेट्ने जतिले 1 घन्टा 1.5 घन्टा भन्दा भनेन।
यो जाने बाटो। खानेकुरा के छ भन्नु त?
मोमो चाउमिन छ,
लु मिठो के छ, छिटो मिठो दाजु।
अरू
हामीले पुऱ्याइदिने हो कि?
ल ल लु पुऱ्याइदिन त लु
ए
तपाईँले लगिदिनु ल
माथिसम्म। ल ठिकै छ।
यहाँदेखि
पठाउ।
पुऱ्याइदिनुहुन्छ पठाउनु।
गाउँ।
मरेर आइपुग्यौँ हामी।
दामी ब्युटिफुल नजारामा मोमो, चिकन मोमो अनि बफ मोमो अनि थुक्पा।
चिकन बफ मोमो थुक्पा, यो ऊ सुकुटी थुक्पा रहेछ।
मेरो लागि चाहिँ, मेरो चाहिँ फेरि थुक्पा चाहिँ फेभरेट हो, जहिले पनि थुक्पा।
मलाई चाहिँ तपाईँहरूको दुईजनाको साँच्चै माया लाग्यो।
अघि खाजा पनि थुक्पा खाएको होइन। यस्तो दामी ठाउँ। अब हामी चाहिँ यहाँबाट तल झर्छौँ होइन, तल झरेर चाहिँ हामी
तैँले त अझै देखिनस् त्यहाँ भित्ता
म यहाँबाट
फुङफुङ झर्ना पुग्छौँ। फुङफुङ होइन, फुङफुङ झर्ना पुग्छौँ। यो फुङफुङ झर्ना जाने ठ्याक्कै तल झर्नेमा चाहिँ दामी रहेछ क्या यो एउटा रेस्टुरेन्ट रिसोर्ट जस्तै होइन।
अहिले टिकटकमा हेरेको कस्तो दामी।
अब लजिङ फुडिङहरू सबै यहाँनिर हुँदो रहेछ, बस्नु पनि मिल्ने होइन, दामी दामी।
जस्तो देखेको
फाइनली हाम्रो 7-8 घन्टाको प्रतीक्षापछि हामी झर्ना आइपुग्यौँ। याहू, झर्ना आयो, झर्ना। यो झर्ना कुन रहेछ थाहा छ त? अघि त्यो खोला तर्यौँ नि हामी, त्यही खोला रहेछ के हो। टिपिँदैन। अघिको त्यस्तो अप्ठ्यारो बाटोमा त म लडिनँ। हेर्नुहोस् फुङफुङ झर्ना, जो अहिले टिकटकमा एकदमै भाइरल छ। यो चाहिँ हो फुङफुङ झर्ना। हामी चाहिँ नुवाकोटको फुङफुङ झर्ना आइसकेको छौँ। 4-5 घन्टाको यात्रा गरिसकेपछि हो। रमाइलो दृश्य हेर्नुहोस्। कता गयो यो के भन्छ कन्टेन्ट क्रिएटरहरू हुन्छ नि टिकटकको, उनीहरूले भनेको अनुसारको लोकेसन उ गरेर चाहिँ नआउनु होला, तपाईँहरू फस्नुहुन्छ। बाटो चाहिँ अब कस्तो डेन्जर हेर्नु नि, ठाडो उकालो। तर हामी आज यतिको डेन्जर बाटो हिँडिसकेपछि मनलाई शान्त पार्ने दृश्य हेर्नुहोस्। दुईटा रहेछ। आम्मामा उयो तल त कस्तो। हेलो हेलो हाम्रो टिम, ओ हाम्रो टिमहरू हात हला सलहरू हला भन्छु त, सबै आफ्नो सुरमा छ। बाटो बाटो यहाँ पनि अलि पछि पानी भयो भने झर्ना हुन्छ।
बाढी आयो भने होइन, पानी पर्छ जानु सकिँदैन।
झर्ना तिनवटा झर्ना। ओइ
नहुँदो रहेछ। इन्जोय गर्दा चाहिँ हाम्रो टोलीहरूले।
ओ दाइ यो चाहिँ नकटाउनु है। अर्को पनि झर्ना रहेछ, मिनी झर्ना उताको चाहिँ।
नआउनु नआउनु नआउनु। ननुहाउने भएको ननुहाउने के गरेको ल मूर्ति बनाउनु। दामी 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 गाउन।
उकालो भएकोले यो ठाडो उकालोमा चाहिँ हामी चाहिँ पुङपुङ झर्नामा नुहाएर उकालो लाग्दैछौँ।